हामी चाहिँ अहिले यहाँ भोइस अफ नेपालमा आएर दाजुभाइ भाइ फर्स्ट कस्तो कस्तो लागेको छ, हामी भित्र छिर्न आँटेको छौँ।
एकदम। अब हेरौँ।
होइन केटी पनि केटी बोलाएको भन्छ नि तिमीले।
के बोलाएर फेरि हामी अहिले जाम पर्न थाल्यौँ ठमेल बजार। हेलो गाइस, welcome back, हाम्रो न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। सो आज चाहिँ हामी जाँदैछौँ हाम्रो साथीलाई सपोर्ट गर्न भोइस अफ नेपालमा दावा लामा ए दावा तामाङ। सो अब अहिले चाहिँ हामी भाइ र म चाहिँ टक्क रेडी भएर दाइ चाहिँ नजानु भन्नुभयो हुँदैछ यहाँ दाइ।
होइन, मेरो त्यो भाइलाई फुल सपोर्ट छ। आज हल्का टाउको दुखिरहेछ र म नजाने भएको छु, तर एकछिनमा भरे फेरि ब्याक टु म चरी भाइहरूलाई बेलुका भेट्नेछु, किनभने त्यतिखेरसम्म हल्का फ्रेस भइसक्छु कि अब टाउको धुन्छु, एकछिन रेस्ट गर्छु। हल्का ह्याङ ह्याङ भइरहेछ। सपोर्ट गर्दै गर्नु चरी भाइलाई, हल्का खिच्चा छ भाइ होइन, खिच्चालाई खिच्चा तरिकाले सपोर्ट गर्नुपर्छ। नेभर गिभ अप एटिट्युड राखेको छ भाइले, त्यही भएर त्यो नेभर गिभ अप गर्ने मान्छेलाई चाहिँ फुल्ली सपोर्ट गर्नुपर्छ है।
यार
मलाई त गर्नु भएन, तर मेरो भाइलाई चाहिँ मजाले गर्ने
साला ये दुख का खत्म नहीं होता बे।
है।
हो भाइ पनि अब यहाँ रेडी भइसक्यो ह्यान्डसम। तर दाइ भाइ चाहिँ अहिले हिजोकै फर्ममा छ होइन दाइ। भाइलाई म अब एक दुई दिनपछि मास्क बोकौँ न, मास्क एउटा।
के मास्क लाउने हो? यो
ल दाइ हामी त्यसो निस्किन्छौँ ल।
ओके ओके,
ल अब हामी टक्क भोइस सुनेर अब त्यहाँ जसले अब साथीलाई गऱ्यो भने चाहिँ मै गएर पनि साथीलाई सिलेक्ट बनाएर आउँछौँ हामी आज। यस्तो छ दाजुभाइको जुत्ता चाहिँ काठमाडौँ उता झापादेखि आएदेखि यही जुत्ता लगाएको, धुको पनि छैन। जुत्ताले पनि सरी माफ गरिदेऊ भन्न थाल्छ को आयो। के गर्नु, सोचे जस्तो जिन्दगी हुँदैन। अब हाम्रो दाइलाई चाहिँ अब छोडेर हामीलाई एक्लै दाइ रुममा एकछिन फ्रेस फ्रेस हुन्छ, हामी चाहिँ टक्क अब गएर ओरेर काठमाडौँ घुम्दिउँ न त अब है। आज चाहिँ म घर जान आँटेको थिएँ, तर अब भाइले पनि बस्नु बस्नु भन्दै थियो, ठिक्क साथीले पनि अब कल गरेर अब होइन भाइ अब आइदेऊ न जिगु, ल हो र आइदेऊ न त जिगु। अब मलाई पनि मेरो जिगुको चाहिँ एकदम मलाई पनि लाइभ सो हेर्न मन लागिरहेको थियो होइन, तर अब कति भयो हेर्दैन पाएकै थिएन। अब मेरो एकदम मिल्ने जिगु, उसको लागि सपोर्ट गर्नलाई त जानु पऱ्यो होइन। त्यही भएर चाहिँ अब हामी यहाँदेखि निस्किन्छौँ दाजुभाइ। त्यही हो, अब बाटोहरू अब काठमाडौँको जामसाम के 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 छ होइन। आज फाइनली हतियार बोकेको छौँ, त्यति साह्रो अब धुलो सुलो चाहिँ अब खाइँदैन होला मास्क लगाएर भए पनि। यहाँ दाइको बाइक चाहिँ उफ मोटर ब्लक। दाइको अलिकति पहिलाको जमानामा दाइ चाहिँ एकदम, मैले जुन यो भ्लग स्टार्ट नगर्दाखेरि चाहिँ दाइको चाहिँ एकदम राम्रो भाइब थियो, तर दाइले पछि अब त्यस्तै त्यस्तै प्रब्लमहरू के के आएर दाइले भ्लग स्लग बनाउनु छोड्यो होइन। अब हामी त अब काम केही छैन, त्यही हो भ्लग बनाए हिँड्यो। बेरोजगारीको अलिकति रोजगारी हुनेहरूलाई चाहिँ अब काम व्यस्तता हुन्छ नि त, यो त कसरी लगाउँछ बेरोजगारीको। हामी यसरी बेरोजगारी भएपछि नेपालमा बेरोजगारी भएर बस्नुको पीडा जे छ कि अब केही कामै छैन होला, कहीँ जाने चाट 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 ल ल त्यसको सुतिरहेको थियौँ अघिसम्म सुतिरहेको थियौँ हामी दाजुभाइ। अब हामी लाग्यौँ भोइस अफ नेपाल, हामी फर्स्ट टाइम हो हामी दाजुभाइ अब त्यस्तो अब गीत गाउनु साउने ठाउँमा गएको होइन। सो आज कस्तो हुन्छ, रमाइलो हुन्छ। हाम्रो चिकुलाई ओभर सपोर्ट गर्नुपर्छ, जिताउनुपर्छ यसपालि है, हाम्रो ठाउँलाई चिनाउनुपर्छ। झापालीले चाहिँ गरेपछि चाहिँ खतरै गर्छ भन्ने खालको चाहिँ अब हाम्रो जिगुले एकदम दबदबा दिइराख्नु भएको छ अहिले होइन। भोइस नेपालमा हामी गएर ओभर सपोर्ट गर्छौँ। म जिगुलाई पनि भेट्छु है। सो अहिले चाहिँ हामी बाटोतिर लागेको छ। अहिले चाहिँ हामी यहाँ हाइवे निस्क्यौँ, काठमाडौँको हाइवे निस्किने बित्तिकै त्यो जामसामको चाहिँ होइन अलिकति ह्याङ भइहाल्छ क्या मलाई चाहिँ। अब यहाँ बाटै छैन, गाडी यसरी आउँछ, त्यहाँपट्टि गएर यस्तो लिएर सब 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 खाइदिन्छ बाटो क्रस गर्न चाहिँ गाह्रो। अहिले चाहिँ हामी यहाँ दाजुभाइ बाटोको गाडीलाई हान्छ भने डर पनि छ होइन, तर अब गाडीलाई हान्नु हुँदैन, गाडीलाई फेरि हामी चाहिँ ठक्कर हानेर चाहिँ लाग्छ। यस्तो छ जाम काठमाडौँको हिँडो
जाम होइन।
जहीँ जाम जामै जाम। भाइले चाहिँ पुरै पानी सर्भिस गर्दै हिँड्दैछ केटोले। यतिको दुःख गर्नु त पऱ्यो नि होइन भाइ, दुःख नगरिकन त अब सुख पाइँदैन, दुःख गर्नै पऱ्यो।
अहिले चाहिँ हामी यहाँ पेप्सी कोलाको, यसलाई जडीबुटी भन्छ होइन, जडीबुटीको जाममा छौँ। अब त्यही हो, जडीबुटी भन्ने मलाई पहिला त यही बाटो सही, अब एनी टाइम हिँडिराख्नु पर्थ्यो भने भाइ, त्यही भएर नि त्यो थाहा हुन्छ क्या। दुःख भन्ने कुरा चाहिँ यो भाइदेखि सिक्नुपर्छ, दुःख गर्नुपर्छ। मान्छे भएपछि मागेर भन्दा पनि काम गरेर खानुपर्छ भन्ने चाहिँ यो भाइको हेर्नु न, पानी दिँदै बेच्दै हिँड्दैछ भाइ बिचरा। यतिको काम गर्ने भाइ कहाँ पाउँछ अहिलेको जमानामा? यतिको होइन भाइ, हामी यो उमेरमा हामी पनि हुन त बेल्चा हान्दै हिँडेको हो, तर काठमाडौँ जस्तो ठाउँमा चाहिँ अब भनौँ न यसरी पानी बेच्दै मागेर खानुभन्दा त बरु पानी बेचेर त होइन भाइ धेरै बेटर हो न त, फार बेटर हो क्या। त्यही भएर काम भन्ने कुरा सानो ठुलो होइन कहिले हुँदैन, जे पनि काम गर्नु सक्नु पऱ्यो छोरा मान्छे भएपछि है। जाम खोलिनु अझै टाइम छ हाम्रो। सो अहिले चाहिँ हाम्रो यहाँ जाम खोलेर अब जामको हेरौँ ल, कुदाइ ठोक्का ठोक हुन्छ है, यहीँ ठोक्नु खोज्दैछ। यसरी प्लेन सुई आउँछ मासला। म यहाँ काठमाडौँ आएको छु भनेको मलाई प्लेनै पकाएर हुन्छ, तर म आज नजाने अब
धेरै बोल्ने लोकले चेपेको रहेछ।
के क्यान्सल गर्ने बेला भयो। कोटेश्वरको यो चाहिँ अहिले हामी यहाँ कोटेश्वरको जाममा चाहिँ परेन, मान्छेहरू भिडभाड हुन्छ। कपाल त यो भाइ कपाल त मरद छ त मरद यस्तो छ है। यो चाहिँ हाम्रो कोटेश्वरको एकदम भिड। यता जाम हाम्रो खुलिरहेछ, हाम्रो चाहिँ खुलिरहेछ जाम, यता चाहिँ पुरै बन्द भइरहेछ। मान्छेहरू पहिला पहिला भाइ म यो बाटो हिँड्दा नि ट्रेनिङ गरेर आउँदाखेरि निदाउँथ्यो क्या भाइ, त्यो थाकेर क्या, घरिघरि त अब 45 मिनट 1 घन्टा नै जाम हुन्थ्यो नि त होइन।
पहिला झन् यो कोटेश्वरमा यस्तो जाम हुन्थ्यो लाइटमा।
म त निदाएर कहाँ पुगेको क्या त्यो बेला, अब दुःख चाहिँ लास्ट गरेको थियो होइन म पहिला अब फुटबल खेल्दाखेरि। अब अहिले पो मान्छेहरू बाइक छ के छ अब कुदाइन्छ अहिले त, कतिखेर त अब केही कुदाइँदैन थियो, गाडीमा निदाइने यसरी मान्छे निदाउँछ होइन है। यहाँ निदाइरहेछ बिचरा। फेरि हामी अहिले जाम पर्न थाल्यौँ, गाह्रो छ हौ। अब हरन बजाउँछ, के गर्नु, हरन बजाउँछ राख्थ्यो जामे जाम। यहाँ चाहिँ अहिले लोकल केटाहरू चाहिँ बाइकहरू चाहिँ अहिले हेर्नु त, लोकल चाहिँ यहाँको कसरी लोकल भन्दाखेरि कोही बाइक कुदाउँछ लोकलहरूले अहिले होला। लोकल यो हो क्या काठमाडौँको लोकलहरू चाहिँ यिनीहरू। यिनीहरूलाई त बानी भइसक्यो भएन भाइ। यहाँ अर्को छ लोकल, तर यहाँ चढ्नु चाहिँ लास्ट डर पर्छ क्या, तर हान्छ कि भन्ने डर। यो अहिले चाहिँ हामी यहाँ हाम्रो सारा नेपालीहरू जाने ठाउँ हाम्रो एयरपोर्ट, यो चाहिँ हाम्रो परदेश जाने बाटो। कमिङ सुन, अपकमिङ सुन, हामी पनि यही ठाउँमा झोला बोकेर आउनेछौँ, किनकि नेपालमा केही रोजगारै छैन होइन, गाह्रो छ नि त। डरै लाग्छ हौ, डर लाग्छ। अपकमिङ डे हामी पनि अब यस्तै अब एयरपोर्टतिर आएर झोला बोकेर रुँदै रुँदै आफ्नो देश छोडेर जानुपर्ने दिनहरू पनि आउँदैछ।
फर्किँदा चाहिँ
फर्किँदा चाहिँ म त्यति यो चाहिँ अलिकति धनी मनीले खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ। हामी जस्तो गरिबहरूले खेल्ने भनेको चाहिँ क्यारम बोर्ड, लुडो होइन, डन्डी पियो, डन्डी सुनी। अनि धनीको छोराछोरीले खेल्नेमा चाहिँ यसलाई के भन्छ भाइ?
बस
गल्फ, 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 गल्फ। नाम सिधै भिआइपी छ। धेरै चढेर खेल्छ यहाँ। गल्फ, यहाँ त्यस्तो गल्फ खेल्छ। हामी त अब हामी त हेरेको हेरे होइन भाइ, हामी त हेरेको हेरे।
के हो तिमीले पनि गल्फ भनेको होइन, टक्क दुलोमा छिराउने के हो गोल हान्ने।
अहिले चाहिँ हाम्रो एकदम एकदम फेमस ठाउँ पशुपति नगर भन्छ यसलाई।
पशुपति नगर होइन, पशुपति।
पशुपति यही हो हाम्रो है। त्यही गाडीहरू यस्तै राखिदिन्छ, कहाँदेखि छिराउने?
हुनु पनि गाह्रो छ काठमाडौँमा त, धुलो सिलो होइन भाइ, बिच बाटोमा बसेर यता जा उता जा भन्नुपर्छ। काठमाडौँको राइडिङ चाहिँ यस्तो छ है हाम्रो भाइको, जहाँ दुलो देख्यो कि हुलाइदिइहाल्ने होइन भाइ। दुलोमा छिराएन भने पछि फेरि जामले फेरि गाह्रो बनाउँछ। हाम्रो मान्छेहरू देश विदेशदेखि चाहिँ यो मन्दिर चाहिँ प्रायः होइन भाइ आउँछ नि होइन। नेपाल आएपछि, नेपाल आएर जो पनि हाम्रो माथिल्लो पशुपति मन्दिर चाहिँ आउनै पर्छ, किनकि हाम्रो आस्था छ, हाम्रो देशको एउटा शान पहिचान हाम्रो पशुपति मन्दिर सक्यो। हामी चाहिँ फेरि जाममा फस्न रेडी भएको छौँ।
साला ये दुख का खत्म नहीं होता बे।
भयो
जहाँ गयो जाम जाम जाम, अनि कहिले पुग्नु गन्तव्यमा?
अब चावेलमा हुन्छ त्यसपछि।
पछाडि त्यस्तै जाम छ। यस्तो जामले त नि प्रेसर तातेर त त्यो सरकार बना न हौ बना, अलिक राम्रो बाटो जाम जाम नहुने वान वे बना, त्यो ध्यान चाहिँ होइन भाइ, पैसा थुन्नुमा मात्र छ, के भन्नु यस्तो छ देशको हालत।
बात तो सही है।
कहीँ कहीँ जानु पऱ्यो भने यहाँ जाममा पर्खिनै पर्छ नि, त्यस्तो पनि हुन्छ। यो अहिले चाहिँ जाम खोलिरहेको छ, जाम खोल्दा उयो यसरी बाटै छेक्छ, गाह्रो छ है, गाह्रो छ। काठमाडौँको जाममा बसेर हिँड्न चाहिँ धेरै गाह्रो छ, ठोकिनै पर्छ। हामी चाहिँ यहाँ भोइस अफ नेपाल हेर्न आएको दाजुभाइ, घुमेको घुमेको छौँ, यो यही त यहीँ अगाडि छ नि त।
ए
हामी चाहिँ यहाँ फाइनली भोइस अफ नेपालमा आइपुगेको छौँ। साथीलाई
बाहिर हो कता? यहीँ गर्दा हुन्छ।
पार्किङ बाहिर
कता?
भित्र राख त। हामी चाहिँ यहाँ फाइनली हाम्रो दावाजीकोलाई
ए ज्यू, यो भ्लगमा चाहिँ हुँदैन नि।
ल
एड्रेस
ल अहिले हाल्दिनँ म। मेरो जिगुलाई चाहिँ हामीले यहाँ फाइनली भेटिसक्यौँ। अनि रोसुले पनि फोन गर्दैछ त, आउँदैछु भन्दैछ सेरे।
को रोस अन्त बोलाएको मैले, आऊ साह्रो रहर गर्छ कि।
त्यही त एकै भएर यो त्यही त कति। हामी चाहिँ अहिले यहाँ भोइस अफ नेपालमा आएर दाजुभाइ भाइ फर्स्ट कस्तो कस्तो लागेको छ, अब हामी भित्र छिर्न आँटेको छौँ।
एकदम अब हेरौँ कस्तो हुन्छ। फर्स्ट टाइम अनुभव हो, त्यस भोइस अफ नेपालको पनि अनुभव गर्नु पाइयो। दाइले चिनेको थिएन, दाइको साथी कन्टेस्टेन्ट भएर हो, नत्र आइन्थेन। हेरौँ अब कस्तो हुन्छ,
होइन यहाँ अब यहाँ फोटोसुट हुँदैछ। यहाँ चाहिँ अहिले हामी यहाँ विरक्त भएर बसिरहेको छौँ, के गर्नुपर्ने। हामीले फेरि साथीको भेष पनि लगाएर आएनौँ हामी त, मुखले मात्र भन्नु भन्नु।
केही थाहा छैन, नो आइडिया होइन।
कस्तो हुन्छ हेरौँ। फोन चाहिँ अलाउड गरेको छैन भित्र। अब अहिले फोन चाहिँ भित्र लानु पाउँदिनँ म, अब यतिकै बाहिरदेखि अब भित्र जाने हो, हेर्ने हो। तपाईँहरूलाई म एक्सप्लेन गर्छु कस्तो हुन्छ भित्र भनेर है। हाम्रो चाहिँ यहाँ फाइनली केटाहरू हाम्रो दावाजीलाई सपोर्ट गरेर हेरिसकेर अब चाहिँ हाम्रो यात्रा भित्र रेकर्ड गर्नु मिल्दैन, गाह्रो छ।
भित्र रेकर्ड गर्न मिल्दैन।
भाइहरू चाहिँ होस्टेलदेखि आएको, भाइहरू चाहिँ होस्टेलमा भाइहरूको चाहिँ अलिकति नराम्रो व्यवस्था हुन्छ म्यानेजरहरूले झापाको, तर होइन त्यस्तो हुँदैन, पूर्वको त्यस्तो हुँदैन।
तपाईँ पनि भोलि जानुहुँदो रहेछ, राम्रोसँग जानु दाइ,
ल मेरो भाइ, अब हामी पछि अब दावाजीको फाइनल अडिसन हेर्न आउँछौँ हामी होइन।
हेर्न आउनुपर्छ।
त भित्र चाहिँ अब क्यामेरा अब नदिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँ बाहिर बाहिर यति गऱ्यौँ।
तर हामी त गरे दाइ लुकी
होइन होला।
दुई तिनवटा हानिदिएको छु। हान्नु भएन? हान्नु भएन?
मैले त
म त हान्दैछु, दुई तिनवटा हान्दैछु।
ओइ तेरो, ओइ भाइ तेरो फोन चेक गर, तैँले भिडियो गरेको अरे। ओइ ओइ बुच्चे। सो अब केटाहरू यहाँ यसको चाहिँ अब यहाँ पठाउ गरिदिएर हामी अब यसपछि निस्किन्छौँ दाजुभाइ। हामी चाहिँ आज लास्ट हाम्रो दाइहरू त कहाँ लाने अरे मलाई घुमाउन।
दाइ कहाँ बस्दै हुनुभयो?
म बस्नु त बस पार्क हो कि, तर अहिले यता हामी कहाँ पो भाइले यहाँ राम्रो भिडियो गरेको रहेछ, तर थाहा पायो भने चाहिँ फेरि तर अब त त्यस्तो साह्रो हुँदैन होइन।
यहाँ खुट्टा हानेन मलाई। भ्लगमा हालिदिन्छ
अहिले त अब हाम्रो दाजुको फाइनल उयो भयो, उसको टक्क हामी अहिले हालिदिनँ म, किनकि हाम्रो सेलिब्रेटीलाई पनि देखाएको छैन मैले अघि दाजुलाई।
दाइ, एकछिन हटस्पट गर्नु।
त्यही ल हामी चाहिँ अहिले यहाँ भाइलाई पठाउन लागि टक्क अब हामी रोड बाहिर निस्किन्छौँ अनि यहाँ पठाउँछ केटाहरूलाई होस्टेलमा। केटाहरू अझै डेढ झन्डै भाइ डेढ दुई महिनै छ नि अझै। आमामामा, फेरि अहिलेको यो एन्फाको होइन पैसा चाहिँ छैन, एउटा म्याच अनि एक हप्ता रेस्ट अनि मान्छे मर्दैन। हाम्रो यहाँ आउँदैछ हाम्रो राइडर कमान्डेस कबड्डी। हेर्नु न यो बाटोमा होइन, बाटो
पठाउनु कल गरेको। हेलो,
थाहा छ हजुरलाई? The voice of नेपालको कन्टेस्टेन्ट आजको विनर हुनुहुन्छ रोशन धिमाल। भाइ केटाहरूलाई यहाँ पठाउनु पर्ने केटाहरूलाई
तपाईँ आउँदै हो कि नै?
हेलो कोही बाटो छ त। अब चाहिँ हामी केटाहरूलाई पठाएर दाजुभाइ स्कुटीमा बिन्दासमा जान्छौँ।
ग्लास छ नि, ग्लास
एकछिन ल ल ल ल, अब हाम्रो यहाँ भाइलाई नि बिदा गरिदिइहालेको हामी।
दाइ।
ल राम्रोसँग केटाहरू झापालाई च्याम्पियन गराएर आउनु।
त्यो दाइ म तपाईँकोबाट क्यान्सल गर्छु कि अनि फेरि अर्को बुक गर्नुपर्ने छ क्या।
मेरोबाट क्यान्सल गऱ्यो भने ऊ हुन्छ त, तपाईँकोबाट गर्नु।
मेरोबाट क्यान्सल गर्छु क्या म।
त्यहाँबाट गर्नु।
अनि 190 छ त्यति पेमेन्ट।
ल ल, हुन्छ हुन्छ।
ल ल ल मेरो भाइ, ल मेरो भाइ, ल राम्रोसँग जाऊ।
ल भाइ
ल बाई। ल अब हाम्रो यहाँ रोसुजीलाई अब बिदा गर्नुपर्ने सँग बाटो। अझ अगाडि हो यहाँमै पड्केर हो लेट भएको यस्तोहरू। ल रोसुलाई चाहिँ अब हामी गाडी बाइकमा हुन त कारमै पठाउनु मन थियो, अब यस्तोतिर गाडी जाँदैन न त। रोसु जस्तो उहाँ जस्तो एकदम झापाको नेसनल प्लेयरलाई त हामीले गाडीमै पठाउनु पर्ने खालको डिजर्भ गर्ने मान्छे हो। तर अब अहिले अब छैन नि त। यो लुक्स यो ड्रेस सबले आमै जुत्ता टल्केको रोसुजीकोले त नि हेर न भाइ, हेर न जुत्ता कति हजारको, इसमें तेरा घर जाएगा। उहाँ चाहिँ एकदम, उहाँ पनि एकदम फेमस मान्छे नै हो, तपाईँहरूले चिन्नुभएको होला रोसुजीलाई, एकदम फेमस झापाको।
रोड यहीँ रहेछ।
के आउँछ भाइ? आउँछ आउँदैछ। अब एकछिन यसलाई पनि अब पठाएर बिदा गरेर हामी दाजुभाइ निस्किन्छौँ।
हेलो,
एकजना साथी भेट्नुपर्ने छ फेरि आज।
हजुर हजुर, ठ्याक्कै लोकेसनमै हामी भइसक्यो नेपालको त्यो हामी ऐनानिर छौँ कि ऐनानिर।
तर हामीलाई जे होस् जिन्दगीमा अनुभव चाहिँ गरियो है रोसु। भोइस अफ नेपालमा हामीले टिभीमा मात्रै देखेको थियौँ, आज चाहिँ रियलमा पनि देख्यौँ होइन अब कस्तो हुँदो रहेछ भनेर साथीलाई सपोर्ट गर्न। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो एकदम प्यारो साथीलाई सबैजनाले खल्ती एपदेखि भोट गरिदिनु होला दावा तामाङलाई।
मेरो यहाँ त मैले बिग्रिरहेको सात बाटोको लोकेसन देखाएको, मैले कहाँको देखाइरहेको भाइ,
सो हामी पनि भोट गर्नेछौँ।
हिमालटारको देखाइरहेको।
सबैजनाले सपोर्ट गरेर हाम्रो झापाली दावा तामाङजी हाम्रो जिगुलाई सपोर्ट गरेर जिताउनुपर्छ।
अनि मैले कहाँबाट हुन्छ, अनि मैले त्यही भएर अलिक ढिलो भएको न त हामी
सो यति भन्दै अब हामी केटालाई बिदा गर्न पठाउँछौँ है। त्यही होइन।
केटी पनि केटी बोलाएको भन्छ तिमीले।
कौन है ये लोग? कहां से आते हैं ये?
अझै हो।
ए रोसु रोसु ल राम्रोसँग जा, झापा एफसीको मार्की प्लेयर दावालाई भोट गर खल्ती एपदेखि।
तपाईँ रिङ रोडै निस्किने हो दाइ? रिङ रोडै निस्केर जाने होइन?
रिङ रोडबाट टाढा हुँदैन।
के खोलै खोला जानु हुने? खोलै खोला लगिदिनु नि, एकैचोटि उता निकालिदिनु नि सातो युएन पार्क।
सर्टकट उनीहरूलाई त होस्टेलमा राख्छ कि केटाहरूलाई।
होइन होइन,
हामी त भाइ एयरपोर्टमा यसो साथीलाई भेटौँ। एयरपोर्ट भित्र बाटो मेरो साथी चाहिँ जापान जान आँटेको छ, अब त्यसलाई अब भेटेर बिदा गरेर।
त्यसो भने दाइलाई घर आउँदै गर्नु भन्नु पऱ्यो।
किन कहाँ छ नि
दाइ कफीमा हामी आधी घन्टामा आउँछौँ भनेको टाइम लाग्ने भयो।
किन बस्नु त त्यहीँ?
होइन नि, अनि निस्किने
ए होइन,
कफी खाने ठाउँमा कि अघि बिहान बसेको।
अनि त्यहाँ भरे हुकाना खानु हामी।
अनि कहाँ 8 बजीमा
अब चाहिँ हामी दाजुभाइ अब घरतिर प्रस्थान। हाम्रो यात्रा धेरै टाढो छ, टाढो त टाढै होइन भाइ, पशुपतिको जाम, एयरपोर्टको जाम होइन, जामै जाम। तर हामी
अब एयरपोर्टमा नगई उता चाबेलको बाटो पनि हुन्छ,
चाबेलको बाटो
के गर्ने अब?
त्यही त कस्तो तनाव तनाव त्यो आज
तर अब त रात परिसक्यो, अब त खुल्लै
खुल्ला हुन्छ। तर अनि त्यहाँ क्याफे कतिसम्म खुल्ला, कति बजीसम्म खुल्ला हुँदैछ हौ?
त्यो 9 9:30
त्यसो भए त्यहाँ एक लट यसो हुक्का सुक्का खाएर जानुपर्छ होइन भाइ? होइन
हो। एकछिन ल, कताबाट आउँछु निस्किनु
हामी सिधै हो, सिधै सिधै होइन, सिधै सिधै होइन न हो।
ए हो त,
मैले थाहा पाइसकेँ बाटो कता हो भनेर। त्यो हामी दाजुभाइलाई चाहिँ रमाइलो चाहिँ आज रमाइलो भयो होइन जिन्दगीमा। जो हामीले भोइस भाइ, हामीले भोइस अफ नेपालमा भूमिका गर्थ्यौँ नि होइन भाइ, ताली पड्काउने।
पहिलोचोटि अनुभव
जति बेला हामीलाई ताली पड्का भने हामी चाहिँ ताली पड्काउने
गोल गरेको, तर पैसा
होइन भाइ।
पैसा बेगरको हामीले ताली पड्कायौँ। यो साथीको यस्तो ठुलो एउटा सपनामा चाहिँ हामीले साथ दियौँ होइन, हामी खुसी छौँ। भोलि म फर्की पनि हाल्थेँ होइन। सो आज हाम्रो दावाजीलाई एकदम हामीले सपोर्ट गऱ्यौँ। भोट चाहिँ हाम्रो दावाजीलाई फोनपेदेखि
के बोले भाइ? अब के बोले?
होइन भाइ, खल्ती एपदेखि दावा तामाङ, हामी झापाली भएर हाम्रो झापाली दावाजीलाई जिताउनुपर्छ।
खल्ती
ए गाइस, सबले भोइस अफ नेपाल सिजन 6 मा गएर खल्ती एपदेखि दावा तामाङलाई होइन भाइ भोट गर्नु पर्यो है।
अहिले अब खल्ती एपमा ट्याक्कै
सो यति भन्दै हामी अहिले यहाँ जाँदैछौँ। हामी हाम्रो गन्तव्य पुगेको छैन, म चाहिँ दाइलाई भेट्नुपर्ने छ होइन। त्यही हो, अब हामीलाई कस्तो हुक्का खानु मन लागिरहेछ होइन। अब हामीलाई त अब त्यही हो नि त होइन भाइ, हाम्रो हामी चुरोट केही खाँदैनौँ। त्यही हो, अब पुग्छौँ, छिटो पुग्छौँ, कोसिस गर्छौँ। त्यति भन्दै अब हामी अब बाटो हेर्दै हाल्छौँ।
हामी कताबाट हो? हामी
अब दाजुभाइ फेरि अनि फेरि भोलि त
त्यहाँबाट
काठमाडौँको बाटो चाहिँ बाटो क्रस गर्न एकदम धेरै गाह्रो, डरमर्दो, सिधै आउँछ मादरचोद। रकेट रकेट यस्तो रकेट रकेट कुदाउनेहरू त कहाँ हो कहाँ, हाम्रोतिर आयो भने त हुँदैन त हौ। हामी त सक्दिनौँ त्यस्तो कुदाउन त। हामी चाहिँ अहिले यहाँ काठमाडौँको गौशालामा छौँ। यहाँको काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ चरिलिङको भ्लगद्वारा बेलुकाको। यस्तो छ हाम्रो यहाँको सिन। काठमाडौँ सहर हेर्दा लाग्छ बेलुका हेरो जाममा रहर, वाउ।
बेलुका त खासै जाम हुँदैन।
बेलुका चाहिँ खासै जाम हुँदैन होइन, तर जस रमाइलो हुन्छ बेलुका। काठमाडौँको सिन यस्तो छ है, बाटो भयो दाजुभाइ बिन्दासमा, हामी बिन्दासमा दाजुभाइ डुलिरहेको छौँ। यस्तो साइड साइडतिर हेऱ्यो केटीहरू डेटिङ बसिरहेछ, के गर्नु सुन्दरै बनिने भयो भन्ने खालको कुरा गर्नु भएन। अब्बै जाडो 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 जाडो, जाडोले कामै म त भगवान्। एयरपोर्ट चाहिँ यहाँ छ हाम्रो काठमाडौँको एयरपोर्ट, अघि पनि देखाएको थिएँ। बाहिरमा चाहिँ अहिले जाँदैछौँ। जाडोले मऱ्यो बाबा। हामी चाहिँ अहिले यहाँ कोटेश्वरमा छौँ दाजुभाइ। अब अहिले चाहिँ जाम छैन यो है, छैन, राति चाहिँ बेलुका जाम हुँदैन होइन। यो चाहिँ हाम्रो त्यो काठमाडौँको एयरपोर्ट। छु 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 हामी चाहिँ अहिले यहाँ फाइनली हामी रुम आइपुग्न आँट्यौँ है। अब हामी रुम जाने बेलामा साइडमा हाम्रो त्यो क्याफे थियो होइन, त्यो क्याफे खुल्ला छ भने त्यो एकचोटि हेर्छौँ पनि होइन। Let's see, I hope खुल्ला होस्, किनकि दाजुभाइ अलिकति हुक्का खानु नपाएर हामी दाजुभाइ खानासाना खाएर दाइकोदेखि हामी उतै गएर खान्छौँ हुक्का। के क्या हुक्कामा के चाहिँ छ र
यहाँ खुल्ला त छ तर बन्द भएको।
खुल्ला छ, के गर्नु बाध्यता, हामी लाग्छौँ। अन्त ओइ ल यो यहाँ अगाडि छ। ए हामी चाहिँ स्कुटी अब यहाँ राखेर हामीले चाहिँ भित्र किन नराखेको भने अब हामी यहाँ खानासाना खाएर दाजुभाइ हामी निस्किन्छौँ, सर्ट गरेर निस्किन्छौँ। अनि हामी बेलुका टक्क हाम्रो दाइहरूको होटेल नयाँ बस पार्क हामी जान्छौँ होइन। तपाईँहरूलाई देखाउँछु दामी बस पार्क यस्तो हल्का चलपल। हामी चाहिँ अहिले यहाँ फाइनली अँध्यारो रात, हाम्रो निशान दाईको रुम। हाम्रो निशान दाई के गर्दैछ? अब चाहिँ हाम्रो दुःख घडी दादालाई छोडेर जानुपर्ने भयो।
आँखाभरि आँसु छ,
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ की वजह से।
अब सुटिङ आज हामी दादालाई सुटिङमा लानु पाएनौँ होइन।
मनभरि पीडा छ।
हामी जोकर भयौँ ठिक छ, दादा जोकर हुनु भएन, हामी त्यसैमा खुसी छौँ होइन। सो अब आज चाहिँ अब बस्नु चाहिँ मन थियो, तर अब त्यस्तै त्यस्तै काम परेर अब दादालाई छोडेर जानुपर्ने थियो। हाम्रो आज यस्तो लभली प्लान पनि थियो, त्यो प्लान सक्सेसफुल भएन त। But next time I'm coming KTM, त्यस्तै हो इङ्ग्लिस हल्का होइन। त्यही हो, अब दादालाई अब छोडेर गएर अब अपकमिङ डे हामी अब अलिकति बबाल रमाइलो गर्नेछौँ,
फेरि पनि हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ होइन।
रमाइलो गर्नेछौँ दाजुभाइ। अब हिजो अस्ति हामीले दाजुभाइ पानी खाएर रमायौँ भने अर्कोचोटि आउँदा बब्बाले रमाइलो गर्ने, त्यतिखेर चाहिँ हामी भिडियो सहित भ्लग सहित रमाइलो गर्नेछौँ है।
बाचुन्जेल त हो,
बाजिन्जेल दुई दिनको जिन्दगानी।
मरेपछि त फोटोमा मात्रै हारमा मात्रै
भन्छु होला होइन।
दुःखमय जिन्दगी छ छोरा मान्छेको जिन्दगी, कहिले सुख शान्ति छैन।
दाइलाई थमेल घुमाइदिनै लाग्छ।
मलाई आग्लै घुम्दिने हो
तर फेरि वान वे मात्र हुन्छ फेरि।
भाइजनमा है। साथीले त्यो फुका खान दिएको पैसा पनि 500 रुपियाँ लग्यो। अरे भाइ हेर त, त्यो डिजेसँग निकालेर। ल ओके दादा, ओके ल ओके दादा, गुड नाइट, टेक केयर।
बिस्तारै छ है, नयाँ बसेर गरेको छैन।
छैन छैन, हामी दाजुभाइ कहाँ त्यस्तो खान्छौँ? हामी त मापसे, हामी त त्यो खालको मापसे होइन, हामी अर्कै खालको मापसे खान्छौँ।
रेडबुल खाने अब
रेड बुल, हामी ओरिजिनल अर्ग्यानिक रेड बुल। भाइलाई मैले अघि दबाइसकेको छु होइन, ग्यास्ट्रिक पनि भइरहेको थियो भाइले। बाइक अहिले चाहिँ हामी हाम्रो निशान दाईको रुमबाट हामी टाँसेको छौँ होइन। दुःखमय अब दाइसँग आज यसो रमाइलो पल बिताउने भनेको थियौँ, तर सोचे जस्तो भएन। अब एक्कासी त्यसै काम परेन। अब म चाहिँ हामी चाहिँ लाग्दैछौँ नयाँ बस पार्क, अघिकै बाटो एयरपोर्ट हुँदै दाजुभाइ ठमेल घुम्दै, ठमेल चाहिँ कस्तो हुन्छ नाइटमा भनेर जस्तो टक्क भिडियो गर्दै हिँड्ने भनेको, तर मेबी I'm not sure है। तर अब हामी जाउँ, हेरौँ के हुन्छ होइन भाइ।
हामी चाहिँ बानेश्वरको बाटो जान्छौँ।
बानेश्वरको बाटो हेर्नु कहाँ हो मलाई थाहा छैन। यो क्याफे चाहिँ अझैसम्म खुल्ला रहेछ। सांसद भवनको बाटो जान्छौँ हामी, माइती घर।
माइती घर
हेर न भगवान्, मेरो भाइकै अगाडि यस्तो हाँसामा हिँड्नुपर्छ होइन भाइ। सो हामीले चाहिँ फाइनली ठमेलको बाटो जाने भनेर फिक्स भइसक्यो हाम्रो होइन। ठमेलको अब राति चाहिँ चलचल खतरा नै हुन्छ भन्छ होइन। Let's see, हेरौँ आज ठमेलको पनि हेर्छु, तपाईँहरूलाई देखाइदिन्छु म ठमेलमा। यहाँ चाहिँ अहिले हाम्रो काठमाडौँको यो बाटो चाहिँ बबाले अलिकति लाइटहरू अलिक ज्यादा हालेको रहेछ होइन, बबाल दामी लाइट देखिरहेछ।
बानेश्वर मेन अब बानेश्वर भएर पनि हो, यहीँ अब सांसद
के अरे भाइ, बानेश्वर भयो भने हो। अहिले यो यस्तो दृश्य हेर्दाखेरि त होइन भाइ, हामी त विदेशमा छौँ जस्तो खालको भाव आउँछ क्या है। ए के जाम भएको? ए ओके।
ट्राफिक लाइट बलिरहेको
ए यसो छ, हामी आम नागरिक भएर चाहिँ हामी अब यहाँ हुन त ट्राफिक त छैन होइन, तर पनि हामी दाजुभाइ अनुशासित होइन भाइ, अनुशासित त हुनु पऱ्यो दाजुभाइ।
यो टाइमर लगाएर
टाइमर लगाएर छ 26 सेकेन्डको कति सेकेन्डको, त्यत्तिकै जाँदा त हुन्छ।
अनि त्यो गइरहेको, अनि त्यो बाहेक त
हाम्रो चाहिँ हो
21 सेकेन्ड। अब हामी यहाँ तिनवटा बाइक भर्सेस स्कुटी रेस छ,
किनभने बेलुका हुँदैन हो।
एउटा दुइटा चारवटा बाइक।
बाइक भन्दा बाइक
अब हाम्रो टाइमर सुरु,
पाँचमा नै गएको दाइ, कसम एलेक्स दाइको बाइकमा जिन्दगी बस्दैन भन्ने बनाएको लिचिक लिचिक पारेर बाइक।
0 7 6 5 4 3 2 1 गो। मासला पछाडिको let's go. हामी यहाँ नेपालको धरहरा होइन भाइ, धरहरा।
धरारा
फाइनली हामी धरहरा आयो केटा हो, केटा हो, हामी चाहिँ धरहरा आयो, धरहरा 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 धरहरा। पहिले नआउँदाखेरि कस्तो रियाक्सन, यस्तो खालको रियाक्सन हुन्छ होइन। धरहरा धरहरा। यो पहिला चाहिँ अब हामी चाहिँ झन्डै भाग्यमानी रहेछौँ, यो धरहरामा चढ्नु परेन। चढेको त्यतिखेर चढेको भए होइन, त्यतिखेर भ्लग बनाउँदै गरेको होइन थियो होइन भाइ, हो त
त्यतिखेर
कति सय हुन्थ्यो। जस पछिको समयमा बनाएको धरहरा, तर वेस्ट वेस्ट नै होइन भाइ।
यो गेट सेट लगाइसकेको छ।
हो मलाई त उता पठाउ छ त लागेर पठाउनु जानु।
हाम्रो चाहिँ भर्खरै मापसे चेकिङ भयो, तर हामीले मापसे गरेको छैन। हाम्रो अनुहार मापसे गर्ने जस्तो छ होइन भाइ। बरु हामी रेडबुल खाएको छ, खाएको हो क्या हामीले चेकिङ गर्दा हुन्छ होइन भाइ। रेडबुल चाहिँ के खाएको छ भने चाहिँ थाहा पाउनु पर्ने क्या होइन भाइ। सो अहिले चाहिँ हामी यहाँ रानी पोखरी वरिपरि थियौँ अहिले भर्खरै। पहिला पहिला चाहिँ रानी पोखरीमा के भन्छ
मलाई पनि पानी
पानी थिएन नि त होइन भाइ, पानी थिएन होइन। अहिले चाहिँ पानी भएर चाहिँ रानीताल अलिकति दामी भएको छ, तर म घुम्न चाहिँ आएको छुइनँ। बट I'm next time हामी दाजुभाइ घुम्नेछौँ होइन भाइ, हामी दाजुभाइ घुम्नेछौँ नेक्स्ट। हामी चाहिँ अहिले दाजुभाइ ठमेलको गल्लीमा लड्की बेगर हामी दाजुभाइ ठमेल छिर्न थालिसक्यौँ।
यहाँ चलपल केटीहरू बोकेर जाँदैछ है, जाँदैछ है, जाँदैछ यहाँ।
यता ठमेलमा त महँगो पर्छ नि बिचरा।
कति बजीसम्म हुन्छ? रातभरि हुन्छ नि भाइ? रातभरि हुन्छ, मान्छेहरू रातभरि सुतेर हुन्छ केटाहरू। ठमेल बजार छ, ठमेल बजार तिमी छौ जहाँ, हामी जाँदैछौँ ठमेल बजार।
पहिला
मेरो भाइ,
पहिला
wow, this is so nice. राम्रो छ। यसो हेर्दैछु भाइ, हेर्दै जाँदैछ दाजुभाइ। तर अहिलेसम्म बबाले मौसम चाहिँ बबाल भएर छ यसो नाइटहरू। हामी चाहिँ दाजुभाइ अझै पनि हामी हिँडिरहेको छौँ, डुलिरहेको छौँ बजार होइन। हल्का 100मा 20% मजा आइसक्यो, अब कति पर्सेन्ट मजा आउनु बाँकी छ त्यही हो। अब के एक्सपेक्ट गरेर आएर चाहिँ ठमेल बजार हेरौँ न। बार डिस्कोहरू चाहिँ यो क्लब रहेछ, पुरै ठुलो क्लब रहेछ। क्लब स्लब भन्नु यसपछि चाइनिज रेस्टुरेन्ट त्यसै त्यसै बारहरू सबै बत्ती। ए माथिको त होटलै अफ भएछ है भाइ, होटलै अफ भएछ है। हामी हिँड्दैछौँ दाजुभाइ, हिँड्दैछौँ। चलपलहरू देखेको छुइनँ मैले सम्म, रियाक्सनवाला चलपल देखेको छुइनँ हामीले होइन। ठाउँहरू कुना काप्चा दामी दामी वाला पसलहरू, साडी लगाएर चिटिक्क परेर बारहरू पनि होला बारहरू छ। हामी त हेरेको हेरे पुरै कहाँ कहाँ हामीलाई त कहाँ कहाँ जस्तो फिल भइरहेको छ त। म त मजाले ठमेल घुमेको छैन नि त। यहाँ चाहिँ ओभरै महँगो महँगो रेस्टुरेन्टहरूमा त बारहरू देखियो होइन भाइ,
साथीलाई कल नगर्ने
गर्ने महँगो महँगो ठाउँ छ।
एक ठाउँमै बस
बजार घुमिसक्यौँ हामीले।
यसो यसो हेर।
सो अब एकछिन चाहिँ हामी यहाँ ठमेल यसरी एकछिन डुलौँ न। हामी यहाँ दाजुभाइ ठमेलको अब बारहरू के हो थाहा छैन। अब हामी चाहिँ दाजुभाइ पार्किङ नभएर चाहिँ हामी खास गरी यहाँभित्र छिरेको, वान वे रहेछ, भित्रभित्र गयो भने फेरि गाह्रो पर्छ हामीलाई होइन। कता हो कता हो कता कता
होइन यहाँ होइन, यहाँबाट रोड निस्किन्छ त्यो चाहिँ थाहा छ मलाई होइन। अब फेरि कता
हामी कहाँ माथि जाउँ कि कहाँ जाउँ, कहाँ जाउँ भन न तिमी होइन।
हुँदा हुँदा नै गयो भने
म त बहुत कन्फ्युजन।
म पनि दाइ खासै नो आइडिया हो।
उहाँ माथि जाउँ न त, यसरी हेरौँ, उहाँ माथि जाउँ न त, ल जाउँ।
ठमेल आइदिरहेको थिएँ।
सो हामी चाहिँ अब यहाँदेखि टक्क भित्र चढ्छौँ माथि हुन्छ। हामीले खास गरी खोजेको चाहिँ के भन्छ, के हो महँगो जस्तो छ। हामी त उहीँ जाउँ न त ल। पार्क 5 सो अब हामी चाहिँ उहाँ गएर बस्छौँ, यहाँ यसो रमाइलो हुन्छ, एकछिन रिल्याक्स तरिकाले बस्छौँ एकछिन हामी।
यत्रो डिफ्रेन्स हो र होइन, हामी त्यो नर्मलै गरिदिनु नि, धेरै बसिँदैन।
हामी चाहिँ अहिले यहाँ साथीलाई भेट्न पनि आएको एकछिन, अनि यसो हुकासी पनि खाऊँ न त भनेर चाहिँ टक्क हामी आएको यहाँ। यहाँ पनि not bad होइन भाइ, ठिक छ यतिको, यतिको ठाउँ ठिक छ।
ठिकै छ।
अब यहाँ एकछिन जिगुलाई पर्खिन्छौँ, जिगु आउँछ भेट्छौँ र गफसप गर्छौँ। आफ्टर लङ टाइम हाम्रो प्रज्वल जिगुलाई भेट्छौँ। एकछिन वेट एन्ड वाच। सो हामीसँग चाहिँ फाइनली हाम्रो प्रज्वल जिगु आइसक्नु भएको छ एक्लै।
उहाँसँग भेट्न हामी एकदम टाढादेखि आएको। हाम्रो काठमाडौँ
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
के छ मेरो जिगु? आमामा
होइन, उहाँबाट आएको थिएँ क्या म, फेरि यतै चेकिङ गरिरहेको
ह्यान्डसम जिगु, जिगु काठमाडौँ
यस्तो
हो र। मापासी गर्नु त जिगुलाई अहिले छोडेर हामी चाहिँ अब यहाँदेखि हुक्का सुक्खा खाएर दाजुभाइ अब चिल्याक्समा हामी लाग्छौँ।
त्यहाँ कहिल्यै गर्दैन छ क्या।
हामी अब नयाँ बस पार्क, अब ठमेल बजार यहाँदेखि पनि सक्यो। ठमेलमा ठम्बा छैन यहाँ कोही चम्बा। जस रमाइलो भयो आज जिगुसँग भेट भएर। हुक्का चाहिँ एकदम दामी थियो होइन भाइ? हुक्का चाहिँ एकदम भेरी सेटिस्फाइड।
पनि
जस हामीलाई रिग्रेट चाहिँ भएन कि लाइक अब भनौँ न के भनौँ तर अब जस धुर चाहिँ धुरमा पैसा तिर्यौँ जस्तो चाहिँ भएन। जस राम्रै भयो, अब राम्रै भयो, राम्रै खुवायो, एकदम ह्याप्पी छु होइन। अब हामी अब नयाँ बसपार्कतिर लाग्छौँ दाजुभाइ। यस्तै हो अँध्यारो रात सर दाजुभाइ। अब के अरे भाइ, त्यो चाहिँ हाम्रो साइला दाईको के नगर भन्छ जिगु? ए भाइ मित्र नगर।
मित्र अब हामी उनीबाट हालौँ
अँ बन्द हिँड न।
यताबाट हाल्नु।
हाम्रो चाहिँ यो हो साइला दाईको होटेल। ए अब आउन, हामी चाहिँ फाइनली गन्तव्यमा आइपुगिसक्यौँ होइन। सोल्टे, हाम्रो सोल्टे चाहिँ यहाँ बसिसक्नु भएको छ। हामी चाहिँ फाइनली आइपुग्यौँ। आयो सरी सर, यस्तै छ है, फाइनली आइपुग्यौँ। सो हामी चाहिँ अहिले अब फाइनली हामी रुम दाजुभाइ आइपुगिसक्यौँ। आयो रुम चाहिँ जस्तो छोडेको थियो त्यस्तै छ हाम्रो रुम चाहिँ यस्तै छ। हाम्रो दाजुभाइको कपडाहरू यत्तिकै छ। सो अब देखिहाल्नुभयो तपाईँहरूले आजको है हामी दाजुभाइको टुर रमाइलो भयो होइन। अब हामी भोइस नेपाल पनि गइहाल्यौँ। सुटिङ यसो ताली पड्काउनको लागि बोलाएको रहेछ हामीलाई त्यहाँ। ताली साली पड्कायो, ताली भन्नु बित्तिकै ताली पड्काउँदै बस्यो होइन, रमाइलो भयो। सो आजको भ्लग चाहिँ सकिन्छ guys, bye bye and good night, take care.